नमस्ते, नमस्ते। वाउ, ल हजुरलाई यो मनपर्छ? यो मेरो साथी जेनिस हुनुहुन्छ, उहाँलाई मैले सानैदेखि हेर्ने गर्छु। जेनिसलाई हेऱ्यो भने उहाँको आँखाहरू अलिकति उल्टो किसिमको छ, नाक अलिकति थेप्चो परेको छ, अनि कान अलिकति तल छ उहाँको। मेरो हत्केलामा हेऱ्यो भने मेरो तिनवटा हस्तरेखा छ, उहाँको हत्केलामा हेर्दा उहाँको एउटा मात्रै हस्तरेखा छ, यसलाई साइमन क्रिज भनिन्छ। उहाँको औँलाहरू छोटो मोटो छ, छोटो मोटो छ। त्यस्तै गरेर खुट्टामा हेऱ्यो भने बुढी औँला र यो औँला बिचमा एउटा ग्याप छ, त्यसलाई हामी स्यान्डल ग्याप भन्छौँ। र उहाँ डाउन सिन्ड्रोम भएको स्पेसल किसिमको बच्चा हुनुहुन्छ। संसारमा यो बच्चाहरू एकदम मायालु हुन्छ, लभली हुन्छ। उहाँहरूलाई म्युजिक एकदम मनपर्छ, उहाँहरूलाई यो गाना बजाना एकदम मनपर्छ, होइन त? यस्तो बच्चाहरूलाई बेला बेलामा थाइरोइडको समस्या हुनसक्छ, त्यही भएर थाइरोइड हर्मोनको जाँच गर्नुपर्छ। किनभने पहिलो 2 वर्षमा बच्चाहरूको दिमागको विकास हुने समय हो र यिनीहरूलाई सानैबाट थाइरोइडको जाँच गर्नुपर्छ। उहाँहरूलाई मुटुमा केही समस्या छ कि मुटुको जाँच, त्यस्तै गरेर बेला बेलामा ब्लडको जाँच गर्नुपर्ने हुन्छ, रगतमा केही समस्या छ कि। त्यस्तै गरेर यस्तो बच्चाहरू अब ठुलो हुँदै गएपछि उनीहरूलाई भाइलेन्ट गेमहरू, अलिक फोर्सफुल गेमहरू जस्तो फुटबल, भलिबल जस्ता खेलहरू जो दौडेर गर्नुपर्ने हुन्छ, त्यस्ता खेलहरू सकभर कम गर्नुपर्छ। किनभने कहिलेकाहीँ घाँटीको नसा च्यापिने डर हुन्छ, च्यापिएर बच्चा अकस्मात ज्यान जाने डर पनि हुनसक्छ। र उहाँहरूको अलिकति बोली र भाषाको विकासमा पनि अलिकति कमी हुन्छ, अरू बच्चा जस्तो हुँदैन। उहाँहरूलाई अटिजम स्पेक्ट्रम डिसअर्डर हुन्छ र उहाँहरूलाई पनि छ। उहाँ एक्लै खेल्न बस्न मन पराउनुहुन्छ होला, होइन? अरू यही उमेर समूहका बच्चाहरूसँग घुलमेल नगर्ने, आफै एक्लै चाहिँ खेल्ने, घुम्ने मनपर्छ। त्यही भएर उहाँहरू एकदम स्पेसल किसिमको बच्चा डाउन सिन्ड्रोम, यो बच्चाहरू क्रोमोजोम यदि 21 नम्बरको क्रोमोजोम 3वटा छ, 21 ट्राइसोमी हुँदा यस्तो हुन्छ। र आमाको उमेर बढ्दै जाँदा 35 वर्षभन्दा बढीका आमाहरूले गर्भधारण गर्यो भने यस्तो बच्चा हुन सक्छ। त्यही भएर यो बच्चाहरू संसारको एकदम मायालु बच्चाहरू हुन्छ। सबैजनाले डाउन सिन्ड्रोमको बच्चाहरूलाई माया गर्नुहोला। धन्यवाद। म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। नमस्ते, नमस्ते। लिनु, यो राख्नु है, मिठो फलफुल खाने है आज। ल बाई बाई। खै त।